गराउने त्यो अवसरहरू नमिल्न सक्छ। आज हाम्रो एउटा अस्वस्थ प्रतिस्पर्धा र हाम्रा अरू समस्याहरू जुन छन्, मागहरू जुन छन्, त्यो कुरा 20% ऐन आइसकेपछि हामी कन्ट्रिब्युट गर्छौँ। एफएनसिसिआई
माननीय उद्योग मन्त्रीप्रति हामी अध्यक्ष श्री विष्णु रिमालज्यूलाई हार्दिक अनुरोध गर्छु।
हाम्रो संविधानले अधिकार प्राप्तिको सङ्घर्षलाई संस्थागत गरेकाले अब विकासका निम्ति प्रत्येक श्रमिकले आफू कार्यरत स्थलबाटै उत्पादकत्व वृद्धिमा ठोस योगदान पुर्याउने र राष्ट्रलाई समृद्ध बनाउने कार्यमा केन्द्रित भएर लाग्नुपर्छ।
हेरिदिएर आउनुहुने माननीय यसै गरी 18 लाख श्रमिकहरूको नेतृत्व गर्दै अगाडि बढिरहेका छौँ। यहाँ विभिन्न महासङ्घका महासचिवज्यूहरू हुनुहुन्छ। अशोक बस्नेतलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु।
युवाहरू हामीले विदेश पठाउनु परिरहेको छ र तिनीहरूले दिने रेमिटेन्सबाट हामी
आमन्त्रण गर्दै आसन ग्रहणको लागि अनुरोध गर्छु। बिन्दा पाण्डे पनि आमन्त्रण गरेका छौँ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। माननीय फिरोज प्रभा बज्राचार्य, पुष्कर आचार्य र उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी स्वकीय सचिव नरेन्द्र कुमार बस्नेत सिंहलाई गराउने क्रमलाई यहीँ स्थगन गर्न चाहन्छु। यो बीचमा ठुल्ठुला राजनीतिक परिवर्तनहरू भए।
र आजको यो बैठकले हाम्रा सहकारीहरूलाई स्वस्थका थुप्रै मुद्दाहरू छन्। आज मधेसको समस्या छ, त्यो नीति निर्माणको तहमा स्थानीय तहदेखि केन्द्रीय तहसम्म भन्ने जुन हाम्रो।